नेपालको राजनीतिमा एउटा ठूलै शक्ति परिवर्तन भएको छ। आज हामी यही नयाँ संसदले ल्याएको यो शक्ति समीकरण कस्तो छ र यसले के अर्थ राख्छ भन्ने कुरालाई अलि गहिराईमा गएर हेर्दैछौँ। अघिल्लो संसदको एउटा दृश्य याद गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल भन्दै हुनुहुन्थ्यो, हाम्रो संख्या थिएन सभामुख महोदय। यो सुन्दा सामान्य लागे पनि यो वाक्यभित्र संख्याको खेलमा पछि परेको एउटा दलको पुरै विवशता र आक्रोश लुकेको थियो। तर राजनीति भनेकै यस्तै हो, यहाँ पासा पल्टिन धेरै समय लाग्दैन। हिजो त्यही दल जो किनारामा थियो, आज उसैसँग प्रचण्ड दुई-तिहाई बहुमत छ। यो परिवर्तन यति नाटकीय छ कि मनमा एउटै प्रश्न उठ्छ, आखिर यो भयो चाहिँ कसरी? ल, अब यो शक्ति परिवर्तनको कथालाई अलि अङ्कहरूमै केलाएर हेरौँ न। यो चार्टले नेपालको राजनीतिमा आएको भूकम्पलाई एकदमै प्रष्ट देखाउँछ। हेर्नुहोस् त, पहिले रास्वपासँग जम्मा 21 सिट थियो। सरकार बनाउन चाहिने जादुई आँकडा थियो 1338 र अहिले रास्वपाको आँकडा छ 182। यो त स्पष्ट दुई तिहाईभन्दा पनि धेरै हो। 182, यो सिर्फ एउटा नम्बर मात्रै होइन, यो त एउटा जवाफ हो। अब त्यो संख्या थिएन भन्ने गुनासो इतिहास भइसक्यो। शक्तिको साँचो अब साँच्चीकै उनीहरूकै हातमा आइपुगेको छ। तर यो परिवर्तनको कथा अङ्कहरूमा मात्रै कहाँ सकिन्छ र? यो कथा त ती नयाँ अनुहारहरूको पनि हो जसले यो परिवर्तनलाई जीवन्त बनाएका छन्। जस्तै रचना खतिवडाको कथालाई नै हेरौँ न। एउटा साधारण किराना पसल चलाउने महिलादेखि देशको सांसदसम्मको उहाँको यात्रा व्यक्तिगत पीडाबाट सुरु भएर राष्ट्रिय आवाज बन्न पुगेको एउटा असाधारण कथा हो। भदौ 23मा जब उहाँले प्रहरीको गोलीले आफ्नो 23 वर्षीय छोरा रसिकलाई गुमाउनुभयो, त्यसपछि उहाँ न्यायको खोजीमा सडकमा उत्रिनुभयो। त्यही शोकाकुल तर दृढ आमालाई आज रास्वपाले सहिद परिवार र न्यायको पक्षमा उठेका हजारौं युवाहरूको प्रतिनिधिको रूपमा संसदमा पठाएको छ। एकातिर यो नयाँ शक्तिको उदय भइरहँदा अर्कोतिर दशकौंदेखि राजनीतिमा जमेका पुराना खेलाडीहरूको भूमिका चाहिँ कस्तो होला त? उनीहरूले यो बदलिएको समीकरणमा आफूलाई कहाँ देख्दैछन्? अब यसकै एउटा रोचक उदाहरण हुनुहुन्छ नेपाली कांग्रेसका 78 वर्षीय अर्जुन नरसिंह केसी। 2038 सालदेखि राजनीतिमा सक्रिय उहाँ यस संसदका सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ र हाम्रो संविधान अनुसार नयाँ सभामुख नआएसम्म सदनको अध्यक्षता गर्ने एउटा महत्त्वपूर्ण र दुर्लभ जिम्मेवारी उहाँकै काँधमा आएको छ। यो संसदको चित्र नै कस्तो रमाइलो छ हेर्नुहोस् त। एकातिर छन् रास्वपाका प्रशान्त उप्रेती, कम्युनिस्टको किल्ला मानिने ठाउँबाट जितेर आएका सबैभन्दा कान्छा सदस्य, अनि ठ्याक्कै अर्कोतिर हुनुहुन्छ दशकौंको अनुभवले खारिएका अर्जुन नरसिंह केसी। यो नयाँ जोस र पुरानो अनुभवको सङ्गमले संसदलाई कता डोर्याउला त्यो हेर्न निकै रोचक हुनेछ। यो नतिजाले त स्थापित शक्ति केन्द्रहरूलाई नै हल्लाइदिएको छ। कुनै बेलाका किङमेकर मानिने प्रचण्ड अहिले सीमित सहयोगीमा खुम्चिनु भएको छ भने नेपाली कांग्रेस अब दोस्रो ठूलो दलको भूमिकामा छ। त्यसो भए यति धेरै हेरफेरपछि अब के हुन्छ त? अगाडिको बाटो कस्तो होला? अब कथालाई त्यहीँ लगेर जोडौँ जहाँबाट सुरु भएको थियो। याद छ हरि ढकालको त्यो भनाइ, जुन दिन संख्या पुग्छ सबै फाइल खोलिन्छ। यो एउटा सामान्य अभिव्यक्ति मात्र थिएन, यो एउटा बाचा थियो। र यसले हामीलाई आजको सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। हिजो जुन संख्याको अभाव थियो, आज त्यो शक्ति उनीहरूसँग छ। अब रास्वपाले यो अभूतपूर्व शक्तिको के गर्ला? पूरा देशको नजर यही प्रश्नको उत्तरमा अडिएको छ।